कानुनको विद्यार्थी भएको कारणले यो कार्यक्रम गर्नुहुन्छ कि हुँदैन, बोल्नुहुन्छ कि हुँदैन भन्ने एक प्रकारको डर पनि लागिराखेको छ। अहिलेको धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेको सरकारले हिन्दू राष्ट्रको मान्यता बोक्ने, हिन्दुत्व हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने हिन्दू मान्यता अन्तर्गतको कारवाही गर्दा कहीँ सरकारी वक्र दृष्टि त हुने होइन भन्ने पनि म तपाईहरूलाई आम सञ्चार मार्फत निवेदन गर्न चाहन्छु। त्यसै कारणले गर्दा हाम्रो देशको सभ्यता, संस्कृति, सुशासन यी सम्पूर्ण कुरालाई समाप्त पारेर ल्याएको यो राज्य प्रणाली यो 2072 असोज 3 गतेले 10 वर्ष पुग्दा नपुग्दा, 11 वर्ष लाग्दा नलाग्दा मलाई लाग्छ यो राज्य प्रणाली पूर्ण रूपले असफल साबित भएको छ। अहिले मैले निवेदन गरेँ, फेरि पनि म कानुन व्यवसायी मान्छे, तपाईहरू समक्ष दुई तीनवटा कुरा निवेदन गर्न चाहँ। हामी कहाँ माइतीघर मण्डला छ, त्यो माइतीघर मण्डलामा अस्ति साउन 10 गतेको सुनसरी जिल्लामा भएको हिन्दू मुस्लिमको नाउँमा भएको दङ्गाको बारेमा कुनै एउटा होइन तीन तीनजना नेपाली हिन्दू नागरिक मारिएको कुरामा एक थरी धरना बसिराख्नु भएको छ र त्यही माइतीघर मण्डलामा हाम्रो हक अधिकार यो राज्य व्यवस्थाले खोसेको छ। हाम्रो मुस्लिमहरूको हक अधिकारका लागि हामी लड्न मर्न तयार छौँ भन्ने कुरा पनि त्यही माइतीघर मण्डलामा हुन्छ। र यो संविधानले मुस्लिम आयोग बनाएको छ, यो संविधानले थारू आयोग बनाएको छ। यो संविधानले यी निर्माण गरे पनि त्यो माइतीघर मण्डला मुसलमानको पनि माइतीघर भएको छ, हिन्दूहरूको पनि माइतीघर भएको छ। जसलाई आपत्ति परेको हुन्छ माइतीघर आएका हुन्छन्। अब अहिले साउन 11 गतेको घटनामा सरकारले जुन समझदारी गर्यो भनेर भनिएको छ, यो वास्तवमा अल्गोरिदम र डिप स्टेट लगायतका विदेशी शक्तिको खेल छ भन्ने कुरा म तपाईहरू समक्ष निवेदन गर्ने अनुमति चाहूँ। केही जिज्ञासा भयो भने पनि म त्यसलाई प्रश्न पार्ने प्रयास गरौँला। 10 गतेको सुनसरीमा कप्तानगञ्जमा त्यो बोलबमको यात्रा प्रारम्भ गर्दा राति किन प्रारम्भ गरियो? अनि राति प्रारम्भ त गरियो, त्यहाँ डिजे बजाइन्छ र त्यो डिजे बजाएर त्यो मूर्ति विसर्जन गर्नको लागि कहीँ जुलुस जाँदै गर्दा कुनै एउटा घरमा कोही निदाइराखेको मानिसले होइन यो यसरी डिस्टर्ब नगर भन्ने बित्तिकै त्यहाँ दुई थरीको द्वन्द्वको कुरा हुन्छ। त्यो साँच्चै कुनै नियोजित षड्यन्त्र थिएन भने राति डिजे बजाएर एक थरी मानिसहरू त्यो मूर्ति विसर्जन गर्न जाँदै थिए भने हल्ला नगर भन्ने बित्तिकै त्यहाँ अर्को 200-500 मान्छे कसरी जम्मा भएर द्वन्द्व भयो? कहाँबाट आयो त्यो जुलुस? यो नियोजित थिएन भने। त्यति मात्रै होइन, जब त्यो द्वन्द्व सुरु भयो, द्वन्द्व सुरु भएपछि बत्ती निभ्यो। कसले निभायो बत्ती? त्यो बत्ती निभाएको कुरामा नेपाल विद्युत प्राधिकरण मार्फत नेपाल सरकार जिम्मेवार छ कि छैन?
बत्ती निभ्यो। बत्ती निभ्ने मात्रै होइन, जब बत्ती निभ्यो अनि प्रहरी आएर गोली चलायो अँध्यारोमा। अँध्यारोमा गोली चलायो भनेर तपाईँ जति चिच्याट गर्नुहोस्, जे जे भन्नुहोस्, त्यो अँध्यारोमा चलेको गोली 9-9वटा युवाहरूलाई, हिन्दू युवालाई मात्रै किन लाग्यो? त्यो बन्दुकले चिन्दो रहेछ त्यो हिन्दूको हो मुसलमानको हो भनेर। अँध्यारोमा पनि आँखा देख्दो रहेछ है त्यो बन्दुक। सरकार निर्लज्जताको पराकाष्ठाको कुरा तपाईँहरूलाई निवेदन गर्दैछु म। कहिले नेपाल प्रहरी भन्ने हामीले गोली चलाएको छैन। जो त्यो युवालाई गोली लाग्यो होला, तपाईँले गोली चलाएको छैन भने त्यसको शरीरमा लागेको गोलीको परीक्षण किन गर्नु भएन? त्यो सरकारी बन्दुकबाट चलेको गोली थियो अथवा निजी मान्छेहरूले राखेका मान्छेहरूको बन्दुकको गोली थियो? भदौ 23 र 24 को घटनामा रवि लामिछानेसँगै जेलबाट निस्किएकाहरू, भागेकाहरू 7000 पनि अहिले बाहिर छन्। तिनीहरू मध्येको गोली लागेको थियो, के भएको थियो? सरकार राज्य जवाब दिनु पर्यो। अब त्यति त कुरा भयो। त्यति कुरा भएपछि 5 दिनसम्म यो देशको सरकार यो बारेमा छलफलै गर्दैन। कसले चलाएको छ मुलुक? सत्ताधारी पार्टीको सभापति पार्टीको बैठक बोलाउँछन्, सरकार गोली हानेर मान्छे मार्छ। त्यही सत्ताधारी पार्टीको सरकारको प्रधानमन्त्री पनि बैठकमा आउँदैन, गृहमन्त्री पनि बैठकमा आउँदैन। कसले गोली चलायो? ए बुझ्नुहोस् न भनेको। अनि यति त भयो। यति भएपछि गृहमन्त्रीजी मधेस जानुभयो। योभन्दा धेरै अगाडि पनि पटक पटक यो देशका गृहमन्त्री प्राइभेट नम्बर प्लेट गाडीमा टाँसेर मधेस जानुहुन्छ। त्यसको केही दिन अगाडि पनि राजविराजमा सायद मिटर ब्याजी पीडितहरूसँग उहाँ कुरा गरेर आउनु भएको थियो। त्यसको केही दिन अगाडि उहाँ मधेसको सिमानामा जाँदाखेरि अथवा मल बिउ पाउने नपाउने के के, यहाँ नेपालमा मल पनि नदिने, भारतबाट सामान ल्याउनु पर्दा 100 रुपियाँभन्दा बढी भयो भनेर कर तिर्ने, कर लगाउने, अनि मल लिन गएका दुईजना नेपालीहरू 38 दिनको दिन अस्तिको दिन छुटे। यसको जिम्मेवारी कसले लिन्छ? त्यति मात्रै होइन, अनि तपाईँले सम्झौता गर्नु पर्यो। कोसँग सम्झौता गर्नुभयो? त्यहाँ हिन्दू र मुसलमानको दङ्गा भएको थियो भने त्यो कागजमा सही साफ गर्ने मुसलमान को छ? नाटक गर्ने? तपाईँहरूले दङ्गा चलाएको होइन, डिप स्टेट अल्गोरिदम र टिओबीवाला टिबेटियन मूलका शक्तिहरूको गलगलीले गरेको होइन भनेदेखि त्यहाँ मुसलमानको सही देखाउनुहोस् त को छ? भनिदिए हुन्छ तपाईँले? होइन, तपाईँ र नेपाल सरकार र हिन्दूहरूको बीचमा सम्झौता भएको भन्नुहुन्छ भनेदेखि तपाईँ धर्मनिरपेक्ष देशको गृहमन्त्री भएर हिन्दूहरूसँग सैछाप गर्दै हिँड्ने, तपाईँको धर्मनिरपेक्ष बाँकी बोकी सिद्धियो। वाह गृहमन्त्री सरकार कोसँग सैछाप गर्नुभयो? हिन्दू सम्राट सेना। लाज छैन? सबै मान्छेलाई थाहा हुन्छ नाङ्गो हुँदा कस्तो हुन्छ भनेर, तर पनि लुगा लाएर हिँडिन्छ नि। कोसँग? हिन्दू सम्राट सेना। हिन्दू भनेको एउटा हिन्दूवादी दर्शन आदर्शवाला, अघि बोलबमवाला त्यही हामीले भनिहाल्यौँ। सम्राट भनेको को? राजा होइन? तपाईँले त राजा वीरेन्द्रको शालिग तोडेर, राजा वीरेन्द्रको शालिगमा चढेर टाउकोमा घन्टीको झन्डा हालेर चुनाव जितेर आउनु भएको थियो, गणतन्त्र ल्यायौँ भन्नुभएको थियो। अहिले हिन्दू सम्राटसँग तपाईँ सैछाप गर्दै हुनुहुन्छ। राज संस्था कहाँ छ?
फेरि हिन्दू सम्राट सेनासँग सही गर्नुभयो। नेपाली सेना, नेपालमा दुईटा सेना छ, अर्को होइन भनेदेखि तपाईहरू यो केटाकेटीले गुलेली खेलायो मट्याङ्ग्राको नाच भने जस्तो तपाईहरूलाई राज्य चलाउन त आउँछ? थाहा छ? यो देशका प्रधानमन्त्री कति न नबोलेर एकदमै ठुलो आफूलाई ज्ञानी महात्मा जस्तो विद्वान जस्तो ठान्नुहुन्थ्यो, भरे भने वास्तवमा कूटनीतिको क पनि ज्ञान रहेन रहेछ। अहिले आएर 100 दिन पुग्न भ्याएको छैन, अब पहिले भारतीय राजदूत भेट्ने, अनि चिनिया राजदूत भेट्ने, अनि अमेरिकी राजदूत भेट्ने। तपाईँ पहिले भारतीय राजदूत किन भेट्दै हुनुहुन्छ? हिजो विक्रम मिश्री भारतको रक्षा परराष्ट्र सचिव आउँदाखेरि त म भेट्दिनँ भन्नुहुन्थ्यो नि, अनि राति राति कुमार बेनलाई अजित डोभाललाई भेट्नलाई रेल चढाएर पठाउनुहुन्छ होइन? तपाईँको दिमाग बुद्धि राष्ट्रका नाउँमा गरेको सन्देश आफ्नो युट्युब च्यानल मार्फत सार्वजनिक गरेर 1,77,000 आफ्नो खल्तीमा पैसा जम्मा गर्नु हो भनेर आम संचारले रेडियो नेपाल के भयो, नेपाल टेलिभिजन के भयो, देशका राष्ट्रिय सञ्चार के भए? कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। कुमाता चाहिँ हुँदैन अरे, आमा चाहिँ कुमाता हुन्न अरे, छोराछोरी चाहिँ कुपुत्र पनि पैदा हुन्छन् अरे। यसको जवाब दिनुहुन्छ तपाईँ? दिन सक्नुहुन्छ? अनि तपाईहरूले शपथ ग्रहण गरिसकेपछि चितवन नेपालगञ्जमा त राजा महेन्द्र र वीरेन्द्रका शालिगहरू ठड्याउन थाले त जनताले। तिमीलाई धर्मनिरपेक्ष र गणतन्त्रै भनेर भोट हाले हो त, त्यसैको दुई तिहाई हो। किनभने यतिखेर राज संस्था चाहियो भनेर नेपाली जनताको हस्ताक्षर अभियान पनि त चलिराखेको छ। कहाँ हुनुहुन्छ तपाईँ? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लेकन, तँलाई मालुम छ कि यो कुरामा। अनि तपाईँ अहिले हिन्दू सम्राट सेनासँग सहीछाप गरेर आफू धर्मनिरपेक्ष गणतन्त्रको सरकार मन्त्री त हुनुहुन्छ, तर यो देशमा गणतन्त्र ल्याउनका लागि त अमर भूषण जस्ता भारतीय रका प्रमुखहरूले इनसाइड नेपाल भन्ने किताबमा हामीले माओवादी र सात राजनीतिक दलको सहकार्यमा नेपालमा गणतन्त्र स्थापना गरेका हौँ भनेर आफ्नो पुस्तकमा लेखेको छ। अनि तपाईँ अहिले राजा वीरेन्द्रको वंश विनाश गरेको छानबिन गर्छु भन्ने, राजतन्त्रको अन्त्य गणतन्त्रवादीले नगरेको भए राजतन्त्र कसरी अन्त्य हुन्छ? अनि राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको प्रधानमन्त्री र गृहमन्त्री हुने, राजा ल्याउँछु भन्दाखेरि अनि ताली पड्काउने भने ए बाबा, यो बौलाउनका लागि धतुरै खाइराख्नु पर्दैन नि। अनि गणतन्त्रवादी सरकारले राजतन्त्रको क्षमा, यो अवस्थाको परिस्थितिको जानकारी र नेपाली जनताले आफ्नो देशको भूभाग, मेरो देशको अर्काको भूभाग मैले मिचेको छु भन्ने एउटा हाम्रो नीति वाक्य छ। हुन त अब तपाईँहरूलाई यो के जातिलाई के पढाए के भने जस्तो, एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते सराष्ट्र सप्रजम हन्ति राजा नाम मन्त्र विप्लव। एक विष रसो हन्ति, विष पिउने एक्लै मर्दछ। शस्त्रे नैकश्च बद्धते, शस्त्रले पनि जसलाई चोट लाग्यो त्यो मात्रै मर्दछ। एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते सराष्ट्र सप्रजम हन्ति राजा नाम मन्त्र विप्लव। देशको सुराग बाहिर गयो भने सम्पूर्ण राष्ट्र नै मर्छ। अहिले 12 बुँदे समझदारी कहाँ गर्नुभयो? दिल्लीमा गर्नुभयो। भदौ 23 र 24 को घटना, अल्गोरिदम, अमेरिकन युथ काउन्सिल, तपाईँ महानगरपालिकाको निर्वाचन लड्दाखेरि लौरो लिएर चुनाव उठेर उठ्दाको समयमा 90,800 अमेरिकन युथ काउन्सिलका कार्यकर्ता छन्, तिनैको बलमा चुनाव जितेको भन्ने कुरा सार्वजनिक भएको होइन। देशको प्रधानमन्त्री तपाईँहरू। अनि अहिले 71 सालमा भारतका प्रधानमन्त्री नेपाल आउँदा उहाँले त्यो संयुक्त संसदलाई सम्बोधन गरेर भन्नुभयो, नेपाल र भारत हिमाल र गङ्गा जस्तै पवित्र छौँ भन्नुभयो। मैले कुनै एउटा कार्यक्रममा भने, होइन महामहिम, हामी तपाईँहरूभन्दा विशिष्ट छौँ भने। कसैले सोध्नुभयो किन? हामी हिमाल भएर पग्लेनौँ भने तपाईँ गङ्गा भएर बग्न पाउनुहुन्न। अहिले तपाईँ कुमार बेनलाई कुन बाटो कहाँ पठाउँदै हुनुहुन्छ? लज्जा छैन प्रधानमन्त्री, के हेर्दै? अनि तपाईँ करोडपतिको घरमा नोकर भएर 5 स्टारको खाना खानुहुन्छ कि गरिब दुखी भएर आफ्नै घरमा भुटेको मकै खानुहुन्छ? विचार गर्नुहोस्। स्वाधीनता, सम्प्रभुता, अखण्डता र राष्ट्रियताको बारेमा मुलुकको अक्षुण्णतालाई कमजोर तुल्याएर कुनै भकारीमा धान हाल्दैमा राष्ट्र बस्दैन। यो कुरामा तपाईहरुसँग जति बहस गर्नु पर्यो हामी तयार छौँ। देशलाई कहाँ पुर्याउनु?
साथीहरू, आज हामीले यो पत्रकार सम्मेलन अथवा भेटघाट कार्यक्रम महिनाको 2-3 पटक पत्रकारहरू साथीहरूसँग प्रजातान्त्रिक पार्टीले आफ्नो धारणा राखेर यहाँले जनता सामु ल्याइदिने पत्रकार साथीहरू, हामीले आज यो पत्रकार सम्मेलन मार्फत भोलि श्रावण अन्तिम सोमबारे औँसी सोमबार बानेश्वर रत्नराज्य स्कुल महादेव स्थानबाट पशुपति आराध्य पशुपतिनाथसम्म पुगेर जल चढाउने पार्टीले यो कार्यक्रम राखेको छ। हामीले भोलि 10:30 बजे बानेश्वर रत्नराज्य स्कुल अगाडि भेला भएर हामी त्यहाँबाट 11 बजे पशुपतिको लागि पशुपति मन्दिरमा जानका लागि हामी यात्रा सुरु गर्नेछौँ। र म सम्पूर्ण पत्रकार साथीहरूलाई भोलि 10:30 बजे त्यहाँ आइदिन आग्रह पनि गर्न चाहन्छु। आज यो मुलुक झन्झन झन्झन उँधो गति आर्थिक क्रय सकिँदै गएको हो कि नेपाली जनताले कुनै चिजमा सन्तोष गर्ने ठाउँ देखिएको छैन। अहिले यो सरकारको 100 दिन पुगेको सरकारले नेपाली जनतालाई केही निराश र केही आशा जगाउने काम गरेको छ, जसले निराशमा कुनै पनि भ्रष्टाचारीहरूलाई हामी जेलमा कोचेर राष्ट्रको सम्पत्ति हामी राष्ट्रको ढिकुटीमा राख्छौँ। त्यस्ता भ्रष्टाचारीहरूलाई जोसुकै होस् कालो कोठारीमा राखेर हामी कारवाही गर्छौँ भनेर जो अहिले सरकार बालेन्द्र शाह सरकारले उद्घोष गरेको छ, रासोपा पार्टीले जो उद्घोष गरेको छ, त्यो अहिलेसम्म केही देखिन सकेको छैन। राजा वीरेन्द्रले, स्वर्गीय राजा वीरेन्द्रले स्विस ब्याङ्कमा 56-57 खरब रुपियाँ राखेको छ। त्यो पैसा हामी ल्याएर सातै प्रदेशमा ठुल्ठुला हस्पिटल बनाउँछौँ भन्ने काङ्ग्रेस, एमाले, माओवादीहरूले जनतालाई ठुलो भ्रमित समाचार सम्प्रेषण गरेर सरकारमा पुगेकाहरूले राजा वीरेन्द्रको सम्पत्ति स्विस ब्याङ्कमा 1 रुपियाँ पनि देखिएन। आन्दोलन सकिँदा नसकिँदै नेपालका ठुला दलहरू र सम्बन्धित पार्टीका कार्यकर्ताले स्विस ब्याङ्कमा थुप्रैजनाले पैसा राखेको प्रमाणित भएर आएको छ। अहिलेको भनाइ अनुसार, दुर्गा प्रसाईले भने अनुसार, दुर्गा प्रसाईले रिपोर्ट ल्याए अनुसार कम्बोडियामा केपी ओलीको थुप्रो पैसा लगानी गरेको छ भन्ने कुरा पटक पटक उहाँले भन्नुभयो। तर त्यो सम्पत्ति यो अहिलेको दल रासपा पार्टीले खोजी गर्न सकेको छैन। यो कारण किन?
र म अहिले पत्रकार सामु राख्न चाहन्छु, प्रजातान्त्रिक पार्टी यस्तो पार्टी हो जो वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र संवैधानिक राज संस्था र मुलुकलाई भ्रष्टाचार मुक्त मुलुक र संघीयता होइन, स्वायत्त शासन प्रणालीलाई अगाडि ल्याउनुपर्छ र एउटा स्थानीय बलियो स्थानीय सरकार र केन्द्रीय सरकार भए पुग्छ। प्रदेश 850 जना मान्यहरूलाई तलब भत्ता खुवाएर विदेशीबाट ऋण लिएर मुलुकलाई टाट पल्टाउने काम जो गरियो त्यो घातक हो भन्ने कुरा प्रजातान्त्रिक पार्टीको बटम लाइन हो। मैले अस्ति तराईमा जो आन्दोलन भयो सुनसरी, जनकपुर, सिराहा, तर केन्द्रीय सरकार गृहमन्त्री गएर मिलाउनु पर्यो, तर प्रदेश सरकार त्यहाँ उपस्थित हुन सकेन। त प्रदेश सरकारले मिलाउनु पर्ने, तर प्रदेश सरकारले त्यो कार्य गर्न सकेन। त्यसैले यो प्रदेश सरकारको कुनै काम छैन, यो औचित्य छैन भनेर म राख्न चाहन्छु। र यो मुलुकमा हेर्नुहोस्, अहिले बालेन सरकारले जुन उद्योगहरू स्थापना गर्ने भनेछन्, भर्खरै हिजोदेखि कपडा कारखाना स्थापना भयो, 36-37वटा उद्योगहरू स्थापना भयो भने नेपाली जनताका छोराछोरीले यहीँ रोजगारी पाउँछन्, यहीँ बाबाआमाका काखमा बसेर आफ्नो सम्पत्ति जगेर्ना गरेर बस्छन्। विदेशमा 45-50 डिग्रीको गर्मीमा जानुपर्ने अवस्था नरहन सक्छ। त्यसैले हामी नेपाली नेपाली बीच जात भाषाको आधारमा यो मुलुकलाई विभाजन गरेर आज मुलुकलाई 17,000 मान्छे मार्ने मराउने काम गरेर एउटा परिवारको उत्थानका लागि प्रचण्डजीले त्यो कार्य गर्नुभयो। यसको प्रजातान्त्रिक पार्टी नेपाल घोर भर्सना गर्न चाहन्छ। आज माओवादी माओ कहाँ छ, आज कुन ठाउँमा छ, कुन स्तरमा छ, नेपाली जनताले अब मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको छ। हामी सनातनी हौँ, हामी सनातनी हजारौँ वर्षदेखिको वैदिक सनातन, आज यो सनातनलाई छिटबिछिट पार्ने काम र विदेशबाट ल्याएको आयातित इसाईकरणले नेपाललाई आज डढेलो लागे जत्तिकै आज हेर्नुहोस् विध्वंस बनाइरहेको अवस्था छ। यसलाई रोक्नुपर्छ। सबै धर्मका बीचमा हेर्नु, सबैलाई हेर्नुहोस्, एउटै धर्मले मात्रै होइन, सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको वैदिक सनातन हामीले पहिचानको रूपमा भनेका हौँ। 1.5 अरब हिन्दूहरू विश्वमा छन्। नेपाल एउटा हेर्नु वैदिक सनातन एकमात्र देश 94% ओमकार परिवार भएको देश नेपाल हो। हामीले गौरव गर्नुपर्ने, यहाँ मन्दिरै मन्दिर भएको देश र यसलाई संरक्षण गर्नुपर्ने। अहिले विदेशबाट 1.5 अरब हिन्दूहरूमा 50 करोड नेपालमा आउने अवस्था सिर्जना गर्यो भने पैसा काया प्लट नेपाल काया प्लट हुन्छ। कहीँ भ्रष्टाचार गरेर कमाएर सम्पत्ति विदेश लानु पर्दैन, भ्रष्टाचार गर्नुपर्ने अवस्था देखिँदैन। त्यसैले यो मुलुक हिन्दू राष्ट्र मुलुक हो, वैदिक सनातनी हौँ हामी। यी मन्दिरहरूलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यसैले हामीले भोलि बोलबम कार्यक्रम आराध्य पशुपतिनाथ मन्दिरमा जाने पार्टीले निर्णय गरेर भोलि 10:30 बजे हामी बेला भएर पशुपति हामी आराध्य भगवानको दर्शन गर्न हामी सबै नेपालीहरू, हामी सबै दाजुभाइ दिदीबहिनीहरू जानुपर्ने अवस्था छ। म सबैलाई आज्ञा गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु, भोलि 10:30 बजे बानेश्वर महादेव स्थान मन्दिर परिसरमा भेला भएर हाम्रो धर्म संस्कृतिलाई बचाउने काम 94% ओमकार परिवार, हामी सबै परिवारहरू एकै ठाउँमा बस्ने काम, को हिन्दू, को मुस्लिम, को किराँत, को बुद्ध, हामी एउटै थलोमा बसेर जाने अवस्था सिर्जना हामीले गर्नुपर्छ, बनाउनुपर्छ। अब यो 17,000 किन मारे, 46 सालमा किन आन्दोलन भयो, 36 सालमा किन आन्दोलन भयो? आज लोकतन्त्र राजाले लोकतन्त्र नेपाललाई दिए, बहुदलीय व्यवस्था दिए, गणतन्त्र आयो, तर यसले नेपाली जनतालाई निकास दिन सकेन। आज तपाईँ एयरपोर्टमा गएर हेर्ने भने बालेन सरकार आएकै 100 दिन भयो, तर एयरपोर्टबाट विदेश जाने गर्मीको यो 50-55 डिग्रीको गर्मीमा जाने हेर्नु नेपालका छोराछोरीहरू दिनको 1200 1300 लड्को लागेर विदेश जानुपर्ने, शिक्षामा गुणस्तरीय शिक्षा नभएर आज विदेशिनु पर्ने, नेपालका कृषकहरूलाई मल खाद्य दिन नसक्ने यो अहिलेको सरकारले ठुला कुरा गरेर नेपाली जनतालाई आशा दिलाएर यो भ्रमित कुरा गरेर यो हिँडेको सरकार र वृद्धहरूलाई 6000 भत्ता दिने, वृद्ध भत्ता भनेर अनि ठुल्ठुला कुरा गरिदिने, अनि मिडियामा 6000 भत्ता दिने, हामी 60 वर्षदेखि भत्ता दिने भनेर पार्टीका सभापतिहरूले पटक पटक बोल्ने, यस्ता जनतालाई त्यस्ता आश्वासन दिने काम यो पार्टीले गर्नु होइन, ठोस निर्णय गरेर अगाडि जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अनि उद्योगी व्यापारीहरूलाई उद्योगलाई जसले उद्योग हेर्नुहोस्, कल कारखाना उद्योग स्थापना गर्न सरकारले प्रोत्साहन दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र विकासको कुरामा हरेक हेर्नु 5 वर्ष 6 वर्ष 10 वर्षमा अहिलेसम्म कुनै उद्योगहरू के अरे यो विकासका निर्माणका कामहरू हुन सकेका छैनन्। यो कारण किन हुन नसकेको यो सरकारले पत्ता लगाएर त्यो निर्माण हुन सक्ने काम कसरी भएन भने त्यस्तो व्यक्तिलाई कारवाही गरेर त्यसको राखेको धरोटी जफत गर्ने सरकारको निर्णय अगाडि सार्नुपर्छ। र सहकारीहरूलाई अहिले सरकारले हेर्नुहोस्, हामी एक महिनाभित्र सरकार हामी सहकारीको पैसा वितरण गर्छौँ फर्काउँछु भन्ने यो सरकार आफै भ्रष्टाचारी, यो सरकार पार्टी सभापति सहकारी ठगेर रहेको सरकार, यो पार्टी सभापति हेर्नु अहिले सहकारी बारेमा यो रवि लामिछाने जो सभापति हुनुहुन्छ बोल्न सक्नुहुन्न र लघु वित्तको अवस्था झन्झन दृढ भएको छ र जो मिटर ब्याजीहरू छन् यसलाई यो सरकारले कटिबद्ध साथ अगाडि ल्याउन सकेको छैन। कटिबद्ध साथ मिटर ब्याजी लघु वित्तका यी जो पीडितहरू हुन्छ पीडितहरूको मुखमा मलम लाउने काम यो सरकारले गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। 116 राष्ट्रले मुलुक शान्ति क्षेत्र मुलुक बनाएको देशलाई आज अशान्ति भएको छ। अब यो सरकारले शान्ति क्षेत्र मुलुक नेपाल हो, शान्ति छ भनेर 116 राष्ट्रले यो नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव स्वर्गीय राजा वीरेन्द्रले राखेको यो प्रस्तावलाई फेरि सरकारले फेरि ल्याउनुपर्छ भन्ने म राख्न चाहन्छु। जो यो नेपाललाई सुन्दर शान्त देश नेपाल, मन्दिर मन्दिर भएको देश नेपाल र विदेशीको यो आडमा हिँड्ने अवस्था सिर्जना नगर्नुहोस्। तपाईँहरू जो सरकारमा बालेन सरकारलाई भन्छु म, विदेशीहरूको आडमा विदेशीहरूको लुप्त भएर विदेशीहरूलाई नेपालमा घुसाएर र तपाईँ राज्य नगर्नुहोस्, स्वतन्त्र रूपले आफ्नो उसले काम गर्नुहोस्। अहिले तपाईँले हेर्नुहोस् लगभग 35 जना सल्लाहकार र स्वकीय सचिव राख्नुभएछ। तपाईँले एकातिर काङ्ग्रेस एमाले सरकारमा बसेर गरेको कार्यलाई विरोध गर्ने, अर्कोतिर तपाईँ 35-30 जना तपाईँ स्वकीय सचिवहरू राखेर देशको ढिकुटी सिद्ध्याउने, तपाईँ हेर्नुहोस् यस्तो रणनीति चाल गरेर नेपालको ढिकुटी सिद्ध्याउने काम तपाईँ यो काम बन्द गर्नुहोस् भन्ने कुरा म बालेन सरकारलाई म आग्रह गर्न चाहन्छु। र पार्टीले गरेको निर्णय सदर हुनुपर्छ। जो भ्रष्टाचार व्यक्ति जो ठानिएको विष्णु पौडेललाई पक्रिनुभयो, लगेर थुन्नुभयो, थुप्रै पैसा भ्रष्टाचार गरेर कमाएर सम्पत्ति जोडेको छ, तपाईँले बाहिर ल्याउनु भयो, तर तपाईँले बिना दरौटी छोड्नुभयो। त्यस्तो कार्य तपाईँले किन, तपाईँले खोइ केपी ओलीलाई पक्रिन्छौँ हामी चाहिँ प्रचण्डजीलाई पक्रिन्छौँ, शेरबहादुर देउपा, हामी कसैलाई पनि छोड्दैनौँ तपाईँ भन्नुहुन्छ, तपाईँ पक्रेर लगेर 10 दिन पनि नराखिकन तपाईँ छोडिदिनुहुन्छ। अनि यस्तो कार्यले नेपाली जनताहरू तपाईँहरूप्रति बिस्तारै बिस्तारै रुष्ट हुँदै सन्तोषजनक अवस्था नेपाली जनताले सिर्जना गर्न सकेको छैन। यो कुरालाई हेर्नुहोस्, तपाईँले ध्यान दिन म आग्रह गर्न चाहन्छु। बडा महाराज राज पृथ्वीनारायण शाहले 4036 वर्णको फुलबारी हो, यो फुललाई सेचन गरेर हामीले अगाडि लैजानुपर्छ यो भन्ने कुरा पृथ्वीनारायण शाहले जो उपदेश, दिव्य उपदेश दिएको त यो हेर्नुहोस्, यसलाई हामीले जात जाति धर्मलाई समेटेर लाने अवस्था सिर्जना गर्न सक्यौँ भने भोलिका दिनमा यो मुलुक स्वच्छ नेपाल निर्माण गरेर अगाडि जान सकिन्छ र विदेशमा भएका 80-85 लाख युवाहरूलाई नेपालमा फर्काउने योजना बनाएर फर्काउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र नेपालमै गुणस्तरीय शिक्षा हासिल गर्ने अवस्था सिर्जना गर्नुहोस्। र तपाईँले युनिभर्सिटीका जो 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 जजले जग्गा चाहिँ अपचलन गरेका छन् ती व्यक्तिलाई कारवाही गरेर युनिभर्सिटीको जग्गा, त्रिभुवन विश्वविद्यालयको जग्गा स्वच्छ रूपले अगाडि ल्याउन म बालेन सरकारलाई आग्रह पनि गर्न चाहन्छु। र आउने दिनमा नेपाली जनताले घाँस बाँस कपासको र रातो दिन मेहनत साथ गरेर कृषकहरूले गरेकोलाई त्यसलाई उचित मूल्यमा सरकारले किनिदिने व्यवस्था मिलाइदिनुपर्छ। र विदेशबाट भारतबाट जो ल्याइन्छ, जो पोइजन भएको जुन तरकारी हो त्यसलाई चाहिँ निषेध गर्ने काम गर्नु। जो नेपाली जनताका छोराछोरीहरूलाई तपाईँ चाहिँ छिमेकी देशबाट ल्याउनुहुन्छ तरकारीहरू, फलफुल माछा मासु, त्यो पोइजन सडकको तरकारी त्यसलाई निषेध गर्नुहोस्। नेपाली जनताका कृषकहरूलाई प्रोत्साहन दिनुहोस्। नेपालमै तरकारी उब्जाउ हुन्छ, विदेशबाट ल्याएर नेपाली जनता खुवाइरहनु पर्ने अवस्था मैले देखेको छैन। यसैले गर्दाखेरि यो पोइजन भएको तरकारीहरू नेपालमा भित्राउने काम बन्द गराउनुहोस् भन्ने म राख्न चाहन्छु। अनि तपाईँ 100 रुपियाँ चाहिँ सिमानाका नेपाली जनताका छोराछोरीहरूले ल्याएकोमा तपाईँ ट्याक्स तिर्ने बनाउनुहुन्छ।
तर एयरपोर्टबाट ल्याउँदा चाहिँ ल्यापटपहरू र क्यामेराहरू ल्याउँदा चाहिँ तपाईँ छोड दिनुहुन्छ। यस्तो कार्य पनि तपाईँलाई बन्द गर्नुपर्छ। सबैलाई बराबरी दृष्टिकोणले हेर्न म बालेन सरकारलाई आग्रह गर्दै म भोलि हाम्रो चाहिँ रत्नराज्य स्कुल बानेश्वरबाट धार्मिक यात्रा छ, बोलबम कार्यक्रम छ, सम्पूर्ण म पत्रकार साथीहरूलाई रत्नराज्य स्कुल परिसरमा आइदिन आग्रह पनि गर्छु र सबैलाई यिनै कुराहरू भोलि रत्नराज्य स्कुल छेउबाट पशुपति जाने यात्राको लागि सबैलाई प्रचार प्रसार गरिदिन म पत्रकार साथीहरूलाई आग्रह गर्दछु। र भोलि अब आउने दिनहरूमा पनि हामीले यी कुराहरू यस्तै कुराहरू राखेर हामी समसामयिक विषयमा पत्रकार सम्मेलन गर्ने नै छौँ र बेला बेलामा तपाईँहरूसँग हाम्रो इन्टरेक्सन भयो भने प्रजातान्त्रिक पार्टी एउटा शक्तिको रूपमा छ भन्ने कुरा तपाईँहरूले पनि जनता सामु पुर्याइदिनुपर्छ। हाम्रो चुनाव चिन्ह रथ हो, यो रथ धार्मिक रथ हो, यो रथलाई नेपाली जनको मन मानसमा पटासमा पुर्याइदिन आग्रह पनि गर्न चाहन्छु र धन्यवाद। जय राष्ट्र, जय नेपाल, जय।